सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा मुछिएका सञ्चारमन्त्री गोकुल बाँस्कोटाले पदबाट राजीनामा दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बाँस्कोटालाई बर्खास्त गरी छानबिन गर्न सरकारसँग माग गरेको थियो। बिहिबार पार्टी कार्यालय सानेपामा भएको पत्रकार सम्मेलनमा कांग्रेसले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा मन्त्री बाँस्कोटाले लेनदेनका लागि बार्गेनिङ गरेको अडियो सार्वजनिक भएपछि कांग्रेसले सरकारसँग यस्तो माग गरेको थियो। नेपाली कांग्रेसका पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले बिहिबार बिहान विज्ञप्ति जारी गरेर बर्खास्त गर्नुपर्ने माग गरेको उल्लेख गर्दै पत्रकार सम्मेलनमा भन्नुभएको थियो, व्यक्तिगत रूपमा कुनै राजनीतिक आग्रह पूर्वाग्रह छैन। यो विषयमा कसको संलग्नता थियो भन्ने कुरा खोज्नुपर्ने दायित्व त छ। कांग्रेसले बाँस्कोटालाई बर्खास्त गरी अनुसन्धान गर्ने निकायलाई सहयोग गर्ने दायित्व रहेको बताएको छ। भ्रष्टाचारको कुनै पनि मुद्दामा आग्रह पूर्वाग्रह भन्दा माथि रहेर तथ्यपूर्ण ढङ्गले अनुसन्धान गर्नुपर्छ भन्ने मान्यता कांग्रेसको भएको प्रवक्ता शर्माले बताउनु भएको थियो।
नेपाली कांग्रेस पार्टीले अलि अघिकै बैठकबाट पनि सञ्चार माध्यमहरूबाट आएको कुरालाई समेत मध्यनजर राख्दै सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको सन्दर्भमा यसभित्र अनियमितता भइरहेको छ भन्ने सन्दर्भमा हामीले अलि अघि नै पनि उठाएका थियौँ र सञ्चार माध्यमहरूमा पनि आएका थिए। यद्यपि सरकारले यो विषयलाई रद्द गरेको भनिएको सन्दर्भ आफ्नो ठाउँमा छ, तर त्यसका पछिल्तिर ठुलो रकमको घोटाला भइरहेको, अनियमितता हुँदै गरेको जे विवरण आएको थियो त्यसबारेमा आएको तथ्यमा सञ्चार माध्यमले खोजी गर्नु, प्रतिपक्षी दलले त्यसमा अभिव्यक्ति राख्नु र सम्बन्धित निकायहरूले, यससँग सम्बन्धित अख्तियार प्राप्त निकायहरूले गहिरो अनुसन्धान गर्नु स्वाभाविक रूपमा जरुरी हुन्छ। त्यस हिसाबले नेपाली कांग्रेस पार्टीको तर्फबाट विज्ञप्ति मार्फत पनि हामीले भनेका छौँ कि सञ्चार मन्त्रीलाई पदबाट बर्खास्त प्रधानमन्त्रीज्यूले गर्नुपर्छ। हामीलाई मन्त्रीजीसँग कुनै व्यक्तिगत रूपमा न कुनै उहाँसँग कुनै आग्रह छ, न उहाँसँग कुनै माग छ। प्रधानमन्त्री प्रणाली हो, भएका सबै विषयवस्तुहरूको अन्तिम टुङ्गो, अन्तिम पुग्ने टेबल भनेको प्रधानमन्त्रीको हो। त्यस हिसाबले यो विषय यो रूपमा सम्पादन हुनेतर्फ अगाडि बढ्दै गर्दा यसमा कसको संलग्नता थियो, दृश्यमा आएको भन्दा बाहेक नेपथ्यमा के के थियो भन्ने कुरा खोजबिन गर्नुपर्ने दायित्व त छँदैछ। अनुसन्धान गर्ने निकायहरूलाई यसको लागि प्रेरित गर्ने, सहयोग गर्ने दायित्व सम्माननीय प्रधानमन्त्रीज्यूको पनि हो। नेपाली कांग्रेस पार्टीको तर्फबाट बिहान जारीको विज्ञप्ति र अहिलेको यो प्रेस कन्फरेन्स मार्फत तपाईँहरू मार्फत हामी सबै देशलाई भ्रष्टाचारको कुनै पनि मुद्दाहरूको सन्दर्भमा राजनीतिक आग्रह र पूर्वाग्रहहरूभन्दा माथि रहेरै कसैलाई पनि कुनै निर्दोषलाई कहीँ दण्डित हुने या दोषीले कहीँ उन्मुक्ति प्राप्त गर्ने विषयमा नगइकन, प्रतिशोधको कुनै पनि मनोविज्ञानलाई नराखिकन तथ्यपूर्ण ढङ्गले अनुसन्धान गरिनुपर्छ भन्ने हाम्रो सैद्धान्तिक मान्यता जो विगतदेखि राख्दै आएका छौँ त्यो नै हामी दोहोऱ्याउन चाहन्छौँ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बाँस्कोटालाई बर्खास्त गर्नुपर्ने माग गर्दै कांग्रेसले प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको थियो। प्रतिनिधि सभा बैठकमा बोल्दै कांग्रेस सांसद पुष्पा भूषालले बाँस्कोटाको बर्खास्तीसँगै कारबाही प्रक्रिया अगाडि बढाउन माग गर्नुभयो। उहाँले उक्त घटनामा प्रधानमन्त्री स्वयंले संसदमा आएर जवाब दिनुपर्ने माग समेत गर्नुभयो।
विश्वप्रकाश मिश्र र नेपाल सरकारको सञ्चार मन्त्रीको बीचमा भएको यो संवादको यो प्रमाण आज हरेक मिडियामा, सञ्चार माध्यममा आम नेपाली जनताले बुझ्ने भाषामा यो प्रकाशित भइसकेको छ। सभामुख महोदय, नेपाल सरकारको नेतृत्व गर्नुभएका सम्माननीय प्रधानमन्त्री किन उद्धत हुनुहुन्छ, यो प्रश्न हामी प्रमुख प्रतिपक्षी दलले जान्न चाहेको छ। यति मात्रै होइन सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो प्रवक्ता सञ्चार मन्त्रीलाई भन्नुभएको थियो कि मेरो सञ्चार मन्त्री अत्यन्त अब्बल दर्जाको प्रधानमन्त्री मैले बनाएको छु भनेर उहाँले पटक पटक भन्दै आउनुभएको छ। सायद यस्तै भ्रष्टाचारका नमुनाहरू बाहिर ल्याउनको लागि, यस्तै भ्रष्टाचार गर्नको लागि उहाँले आफ्नो क्याबिनेटको एउटा मन्त्रीलाई अब्बल मन्त्रीको उपमा दिनुभएको हो भन्ने हामीलाई महसुस भइराखेको छ सभामुख महोदय। त्यही भएर आज प्रमुख प्रतिपक्षी दलको यो मुलुकको राष्ट्रिय राजनीति र मुलुकको समृद्ध विकास र मुलुकले प्राप्त गरेको लोकतन्त्र, मुलुकले प्राप्त गरेको गणतन्त्र जसले भ्रष्टाचारलाई सहँदैन सभामुख महोदय, आज सम्माननीय प्रधानमन्त्रीज्यूले भ्रष्टाचारका शून्य सहनशीलताका कुरा गर्नुभयो। आज सभामुख महोदय, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो कि म भ्रष्टाचार गर्ने जोसुकैलाई कारवाही गर्छु भनेर यही सदनको रोस्टरबाट उहाँले उद्घोष गरेका कुरा धेरै दिन भएको छैन सभामुख महोदय। हामी चाहन्छौँ यस्तो किसिमको कमिसनका कुराहरू, भ्रष्टाचारसँग जोडिएका कुराहरू, नेपाल सरकारका मन्त्रीबाट भएका संवादका प्रमाणहरू बाहिर आइसकेपछि अब सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो मन्त्री परिषदको सञ्चार मन्त्री गोकुल बास्कोटाजीलाई तुरन्तै क्याबिनेटबाट बर्खास्त गरेर आफ्नो कारवाही अगाडि बढाउनको लागि प्रमुख प्रतिपक्षी दलको पहिलो माग भएको छ। सभामुख महोदय, त्यति मात्रै होइन, क्याबिनेटको एउटा मन्त्रीलाई बर्खास्त गरेर मात्र यो विषयले विश्राम लिँदैन। सभामुख महोदय, यो भ्रष्टाचारको मुद्दा क्याबिनेटको मुद्दा पनि बनिसकेको छ, किनभने यो विषयमा पटक पटक मन्त्री परिषदमा पनि विभिन्न पटकमा समय समयमा विषयको उठान पनि भइसकेको कुरा बाहिर आइसकेको विषयवस्तु हो सभामुख महोदय। तर यो विषयवस्तु आज केवल एउटा सञ्चार मन्त्रीले भ्रष्टाचार गरेको विषयसँग मात्रै सीमित गरेर, बर्खास्तसँग मात्रै सीमित गरेर प्रमुख प्रतिपक्षी दल चुप लाएर बस्नेवाला पनि छैन सभामुख महोदय। त्यही भएर यो विषयमा सभामुख महोदय, जुन भ्रष्टाचारसँग जोडिएका यो विषयवस्तुमा सम्मानीय सभामुखज्यूले सदनमा आएर सभामुख महोदय यो विषयमा सत्य तथ्यका कुराहरू यो विषयमा आएर सदनलाई जानकारी गराउनको लागि पनि प्रमुख विपक्षी दल, प्रमुख प्रतिपक्षी दलले आज यहाँ माग गर्न चाहन्छ सभामुख महोदय।
बिहिबार दिउँसो प्रधानमन्त्री केपी शर्मा ओलीलाई बास्कोटाले राजीनामा बुझाएका हुन्। कमिसन मागेको अडियो सार्वजनिक भएपछि उनले राजीनामा दिएका हुन्। उनले फेसबुकमा लेखेका छन्, मेरो बारेमा प्रश्न उठेकोले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष नैतिकताको आधारमा मन्त्री पदबाट राजीनामा दिएको जानकारी गराउँछु। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा सञ्चार मन्त्री बास्कोटा र स्विस कम्पनीका नेपाल एजेन्ट विजय प्रकाश मिश्र बीच भएको कमिसन डिलिङको अडियो सार्वजनिक भएको थियो। सरकारले सुरुमा स्विस कम्पनीलाई दिने भनिए पनि पछिल्लो समयमा जर्मनी कम्पनीलाई दिन लागि अडियो सार्वजनिक भएको हो।